मोहन मामा कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेको आज ठ्याक्कै आउनुभयो। त्यो पनि के लिएर आउनुभयो भन्नु न, 1,07,000
7000 ए 775।
होइन 7775।
775 रुपियाँ पैसा लिएर आउनुभएछ। हेर्नु त यहाँ मामाले।
त्यो 775 चाहिँ मेरो दाइको नम्बर 0775 हो कि, त्यसले गर्दा 1 लाख।
हो, त्यो भएर ल्याउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर। युकेबाट मेरो साइला दाइ शेर बहादुर हुक्पा चोङबाङले चाहिँ उहाँले अलिकति यो पुलको लागि चाहिँ केही सहयोग गर्नुपर्छ भाइ, तपाईँले पुर्याइदिनु भनेर चाहिँ म यहाँ यसरी आएको हो। र उहाँलाई चाहिँ उहाँको श्रीमती कौशिला हुक्पा चोङबाङ वनेम लिम्बूको र उहाँको स्वर्गीय छोरा युगल हुक्पा चोङबाङको नाममा चाहिँ उहाँले चाहिँ 1,00,775 रुपियाँ
हेलो, नमस्ते नमस्ते। फिल्डमै छु। ल ल ल ल, आउनु आउनु, टेम्पो आउँछ।
पैसा पठाउनु भएको छ।
स्थानीय सरकारले चाहिँ के सहयोग गर्नु पर्थ्यो होला, अहिलेसम्म त छैन।
अब यो त खास स्थानीय सरकारले हेर्नुपर्ने हो, तर उहाँहरू चाहिँ चुनावको बेला चाहिँ म यो गर्छु र त्यो गर्छु भन्नुहुन्छ होइन, तर अब यी यस्तो भएर हेर्दैन। त्यसले गर्दाखेरि अब लाइकली अब हामीले नै जुटेर एकजुट भएर गर्ने, भोलि पर्सि अब 84 साल आउँदाखेरि हामीले विचार गर्नुपर्ने नै छ। उहाँले चाहिँ त्यतिखेर चाहिँ विचार गर्नुपर्ने छ।
त्यतिखेर
ती स्वर्गीय
स्वर्गीय कौशिला हुक्पा चोङबाङ वनेम र स्वर्गीय छोरा युगल हुक्पा चोङबाङ।
कौशिला वानेम र छोरा युगलको दुवैजनाले एउटा वैकुण्ठ वास पनि पाएको होस्, स्वर्गमा वास भएको पनि होस् र आत्माले चिर शान्ति पनि पाएको होस्।
हजुर
जतिसुकै ढिलो भए पनि जे भए पनि उहाँले चाहिँ हामीलाई एउटा यो पुलमा उहाँको आत्माहरू तरेर जान्छ भन्ने हेतुले पनि उहाँले दिनुभएको होला।
हजुर।
उहाँलाई शेरमान हुक्पा चोङबाङ मामालाई अत्यन्त धेरै धन्यवाद।
यो ठाउँमा त यता जाने बाटो त छ भन्यो, तर उ त्यो पुलसम्म मात्रै आएको थिएँ। तर यहाँ आएर यहाँ हेर्दाखेरि चाहिँ मैले काम नसघाउनु नभ्याए पनि अब मेरो मनले चाहिँ केही योगदान दिनुपर्छ भनेर चाहिँ मलाई भित्र आत्मा आएको छ। र म अब यहाँ नआए पनि आर्थिक या कुनै उसमा चाहिँ अब म तयारी हुनेवाला छु। त्यो याद आएको छ मलाई। मबाट पनि केही सहयोग चाहिँ म गर्छु भन्ने मेरो आत्मा आएको छ, तर म अहिले भन्दिनँ होइन, म अहिले भन्दिनँ। अब दाइले पठाउनु भयो, अब अरू अरू दाजुभाइ पनि छन्।
र नआत्तिनुहोस्, यो पुल एकदम राम्रो बन्छ।
किन मिचेको नानी?
र दाजुलाई अलिकति स्मरणीय रह्यो, यो पुल तेर्सोमा चाहिँ के गर्न आँटेको छ भने बुढा सुब्बा मन्दिर के को बुढा सुब्बाको इज्जतको लागि चाहिँ धनुकाँड बनाउँदैछौँ।
हजुर हजुर हजुर।
बिचमा सिलामसाकमा धनुकाँड राख्न आँटेको, पल्लोपट्टि पनि वल्लोपट्टि पनि माथिबाट मजाले देखोस् भनेर धनुकाँड राख्न आँटेको। यो धनुकाँड चाहिँ अब तपाईँ हामी सबै मिलेर, म पनि खर्च हाल्नुमा अस्ति पनि 100 बोरा सिमेन्ट दिएँ, अझै पनि म हाल्छु, किनभने बुढा सुब्बाको चित्र बनाएर छाड्छु भनेर।
ल ताली पिटौँ न, ताली ताली।
तेलको चाहिँ मैले यसो दिउँ भनेर नि आज उहाँहरूलाई।
त्यही भएर पो आज
हजुर
ए
ल है ल।
हुन्छ,
होइन हौ, खोइ हौ, खोइ हौ।
ल,
दिनुहोस्
प्रभु
बम खसेको नपड्केर अनि बुढा सुब्बाको
लाइसी आयो, लाइसी।
लाइसी डोया भन न।
सम्पूर्णले सेवाहरू। र आज यो जति पनि यो पुलमा कार्यक्रममा सहभागी हुनुभएका आदरणीय निवर्तमान अध्यक्ष धनबहादुर राईज्यू र उहाँको सपोर्टरहरू र हाम्रो पत्रकारज्यूहरू र यता हाम्रो दत्त भाइ, सम्पूर्णलाई म मोहन हुक्पा चोङबाङकोबाट सेवारो नमस्ते भन्न चाहन्छु। तथापि विशेष गरी आज यहाँ म हजुरहरूको काम रोकेर यहाँ आउनुको अर्थ चाहिँ युकेबाट मेरो साइला दाइ शेर बहादुर हुक्पा चोङबाङले चाहिँ उहाँले अलिकति यो पुलको लागि चाहिँ केही सहयोग गर्नुपर्छ भाइ, तपाईँले पुर्याइदिनु भनेर चाहिँ म यहाँ यसरी आएको हो। र उहाँलाई चाहिँ उहाँको श्रीमती कौशिला हुक्पा चोङबाङ वनेम लिम्बूको र उहाँको स्वर्गीय छोरा युगल हुक्पा चोङबाङको नाममा चाहिँ उहाँले चाहिँ 1,00,775 रुपियाँ
हेलो, नमस्ते नमस्ते। फिल्डमै छु। ल ल ल ल, आउनु आउनु, टेम्पो आउँछ।
पैसा पठाउनु भएको छ। र त्यही पैसा पुर्याउनुको लागि चाहिँ म यहाँ आएको।
ल तेरिका ताली बजाइहाल्नुपर्छ त।
र त्योभन्दा पहिला चाहिँ म के भन्नु चाहन्छु भने तपाईँहरूले यति दुःख गरिराख्नु भएको छ। मैले पहिल्यै तल ढुङ्गे पार्कमा त अब हामी सधैँ नै भेट हुन्थ्यो, यो त फर्स्ट टाइम मैले यहाँ देखेँ। तर यो रकम म बुझाउँछु आज। र मैले यो यसो हेर्दाखेरि यहाँ चाहिँ लाग्नै पर्ने रहेछ भन्ने मैले अब अघि आउने बित्तिकै थाहा पाइसकेको छु होइन।
ल ताली पिटिहालौँ है, त्यसको लागि मामा ताली।
अनि त्यो पनि अनि मैले यो माथि अस्ति हाम्रो अध्यक्षज्यूहरू त पुग्नु भएको छ माथि यो सुली डाँडा पर माथि चाहिँ एउटा सिलाङसाङमा पथमार्गमाथि चाहिँ एउटा सिलाङसाङमा राख्दाखेरि काम गर्नु कति साह्रो कसरी हुन्छ भनेर मैले सबै थाहा छ।
त्यसले गर्दाखेरि तपाईँहरूले यस्तो घाममा यसरी दुःख गरिराख्नु भएको छ र त्यसले गर्दाखेरि चाहिँ सबभन्दा पहिला मेरो हृदय र मेरो परिवारबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र मेरो साइला दाइले चाहिँ आज भाउजू, स्वर्गीय भाउजूको नाम र उहाँको कान्छा छोराको नाममा चाहिँ 1,00,775 0775 थियो, त्यो पठाएको छ। यो चाहिँ म हजुरहरूलाई हात लगाइदिनु पर्यो।
धन्यवाद, thank you thank you thank you.
यहाँ पुरै मिलाएर हालेको छु, गन्नुहोस् है हजुर।
आएको छ यहाँ कोसा दिनु।
यहाँ नाम पनि लेखेको छ होइन।
ए लु, साह्रै राम्रो तरिकाले ल्याइदिनु भएको छ। लु ताली पिटौँ है सबैले। ल ल
हुन्छ हुन्छ, हस्।
सन्जय अलिकति बढौँ,
धन्यवाद, thank you. बोल्नुपर्छ मामालाई,
अलिकति।
स्मरणीय रहोस् है।
मामालाई ठोक्नुपर्छ,
म के भन्न चाहन्छु भने
ए यता
मामालाई ठोक्नुपर्छ नि यहाँ।
मेरो फुपूको छोरा हुनुहुन्छ, तर त्यो बितेको दिनमा म सम्झिन्छु, आर्मीमा हुँदा लडाइँमा हुँदाखेरि म सम्झिन्छु। उहाँहरू जम्मा 8 भाइ हो। 8 भाइ मध्येमा एक भाइ इन्डियाको लाउरी, एकजना कान्छा चाहिँ खुट्टा बिग्रेर ऊ पनि भर्ती हुन्थ्यो होला, र उहाँहरू 8 भाइमा 6 भाइ चाहिँ ब्रिटिसको लाउरी हो। तर अचानक एउटा स्मरणीय रहोस्, दुर्घटना नभएको होइन, फकल्यान्डको लडाइँमा चारै भाइ जान पर्दाखेरि त्यो लडाइँले बमले त्यो 4जना लगेको भए आज यसरी हुक्पा चङबाङ यो मोहन हुक्पा चङबाङको परिवार रहँदैन थियो होला।
उयो जाली यता तान्नु त, गाडी आउँदैछ।
तर उहाँहरू बाँचेर आएर बुढा सुब्बा मन्दिरमा पनि पहिलो घन्टी राख्ने उहाँहरू नै हो, मेन उहाँहरूले नै यस्तो गरेको हो। र मलाई थाहा छ उहाँको भाइ अन्तरे र म चाहिँ सँगै भर्ती जम्ल्या जस्तो हो। फुपूको छोरा कहिले हामी त्यहाँ स्कुलदेखि फर्किँदाखेरि अब त्यस्तै अलिअलि बदमास गरिन्थ्यो, फुपूले दिन्थ्यो अगुठोले। अझै पनि म सम्झिन्छु त्यो हाम्रो गाउँहरू, त्यो ठाउँहरू। र दाजुले यसरी आज यो हाम्रो दाजुले यो कार्यक्रममा आएर यस्तो गर्नुभयो। यहाँ मात्रै होइन, उहाँले त माथि हाम्रो सिलामसाङमादेखि ल्याएर तपाईँको यो 4 नम्बरको ढुङ्गे उसमादेखि ल्याएर त्यति मात्र होइन, उहाँले हरेक ठाउँमा हरेक उहाँको योगदानलाई हामी कदर गर्न चाहन्छौँ। र कति भाउजूको आँसु पनि आउँथ्यो दाजु हिँड्दाखेरि, म गएर जिस्क्याउँथेँ भाउजूहरूलाई, भाउजूलाई दाजु खै भन्दा तेरो दाजु खै कता गयो गयो भन्दै त्यति बेला भाउजूले चाहिँ यति राम्रो छ कि भाउजू चट्ट मलाई कि बिहार कि रक्सी टक्कै राखिहाल्ने क्या इमान्दार। यो चाहिँ एकदमै। अनि त्यसले गर्दाखेरि हामी चाहिँ एउटा पहिले यो भूपू लाउरेहरूले एकदम दुःख गरेको हुनाले यो मर्म बुझेर हामी यसरी गर्दैछौँ। र नआत्तिनुहोस्, यो पुल एकदम राम्रो बन्छ।
किन निक्लेको नानी?
र दाजुलाई अलिकति स्मरणीय रह्यो, यो पुल तेर्सोमा चाहिँ के गर्न आँटेको छ भने बुढा सुब्बा मन्दिर के को बुढा सुब्बाको इज्जतको लागि चाहिँ धनुकाँड बनाउँदैछौँ।
हजुर हजुर हजुर
बिचमा सिलामसाकमा धनुकाँड राख्न आँटेको, पल्लोपट्टि पनि वल्लोपट्टि पनि माथिबाट मजाले देखोस् भनेर धनुकाँड राख्न आँटेको। यो धनुकाँड चाहिँ अब तपाईँ हामी सबै मिलेर, म पनि खर्च हाल्नुमा अस्ति पनि 100 बोरा सिमेन्ट दिएँ, अझै पनि म हाल्छु, किनभने बुढा सुब्बाको चित्र बनाएर छाड्छु भनेर चाहिँ कसम खाएको छौँ।
ल ताली पिटौँ ल, ताली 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 ताली।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसै मिडियामा भन्न चाहन्छु कि यो हाम्रो पुल मामुली पुल होइन, एकदमै
होइन हौ, उता होइन, उता होइन, यता ल्याउनु नि यहाँ।
खतरनाक पुल बन्दैछ। भोलि पर्सि यता माथि यहाँ रिसोर्ट पनि गर्नलाई तपाईँहरूको इच्छुक हुनेहरूलाई यहाँ हामी रिसोर्टको लागि पनि गर्नेछौँ।
कसले भन्यो त्यसरी माथि?
यहीँ नजिकै छ, बाटो खुत्रुकै आयो, माथि भेरोटार जानुभन्दा यिनै आफ्नो ठाउँमा बनाएर चाहिँ यो 4 नम्बर वार्ड उज्यालो पार्नु पर्छ भन्ने मलाई लागेको छ। सम्पूर्णलाई मेरो सेवा भन्न चाहन्छु।
सेवारो धन्यवाद छ यहाँ सम्पूर्ण हाम्रो मोहन मामा कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेको आज ठ्याक्कै आउनुभयो। त्यो पनि के लिएर आउनुभयो भन्नु न,
होइन 7,775।
7775
1,07,775 रुपियाँ पैसा लिएर आउनुभएछ। हेर्नु त यहाँ मामाले।
त्यो 775 चाहिँ मेरो दाइको नम्बर
नम्बर।
हो त्यो भएर ल्याउनु भएको छ।
0775 हो कि, त्यसले गर्दा 1 लाख।
यहाँलाई धेरै धेरै धन्यवाद शेरमान
हजुर, शेरमान हुक्पा चङबाङ साइला दाई।
हुक्पाचङबाङलाई र हाम्रो मोहन मामालाई चाहिँ एउटा माध्यम बनाएर पठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद मोहन मामालाई पनि।
हजुर।
मोहन मामा आउनु भनेको चाहिँ यहाँ लक्ष्मी टेकेर आउनु हो। उहाँले अलिकति मिठो वचन दिइसक्नु भएको छ। अब दत्त मामा त जति के अरे खोर्स्यो त्यति कुराउने निक्लिने मान्छे। अब अस्ति चाहिँ 100 बोरा सिमेन्ट दियो, फेरि पनि दिन्छु भन्नुहुन्छ, फेरि पनि दिन्छु भन्नुहुन्छ यहाँ।
कुन ठुलो त अनि, कुन ठुलो त अनि?
अनि अब उहाँलाई चाहिँ जति खोर्से पनि कुराउने आइरहन्छ क्या, त्यस्तो खालको मामा हुनुहुन्छ। अनि उहाँलाई सम्पूर्ण धन्यवाद अनि मिडियाकर्मी साथीहरूलाई धन्यवाद। अब यो हाम्रो काम आज 23-24 दिन भयो, हामीलाई सम्पूर्णले सपोर्ट पनि गरिदिनु भएको छ।
त्यो चाहिँ मिडियाकर्मीको कारणले गर्दा मिडियाकर्मीले चाहिँ अपडेट गरिदिनु भयो, सामाजिक सञ्जालमा पठाइदिनु भयो, भनिदिनु भयो, देखाइदिनु भयो, जसले गर्दाखेरि हामीले सपोर्ट पाइरहेको छौँ। त्यसको लागि अत्यन्त धन्यवाद। र मोहन मामालाई विशेष धन्यवाद। र उहाँको दाई शेरमान दाईले आफ्नो भाउजू र भतिजोको नाममा उहाँले हामीलाई पैसा पठाइदिनु भएको छ।
हजुर,
ती स्वर्गीय
स्वर्गीय कौशिला हुक्पा चोङबाङ वनेम र स्वर्गीय छोरा युगल हुक्पा चोङबाङ।
कौशिला वानेम र छोरा युगलको दुवैजनाले एउटा वैकुण्ठ वास पनि पाएको होस्, स्वर्गमा वास भएको पनि होस् र आत्माले चिर शान्ति पनि पाएको होस्।
हजुर
जतिसुकै ढिलो भए पनि जे भए पनि उहाँले चाहिँ हामीलाई एउटा यो पुलमा उहाँको आत्माहरू तरेर जान्छ भन्ने हेतुले पनि उहाँले दिनुभएको होला। उहाँलाई शेरमान हुक्पा चोङबाङ मामालाई अत्यन्त धेरै धन्यवाद। यो धरान 4 र 13 14लाई जोड्ने फलामे पुलको तर्फबाट, स्थानीयवासीको तर्फबाट, धरानेको तर्फबाट र सम्पूर्णको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यहाँको साथ सपोर्ट जहिले पनि हामीलाई हुन्छ, रहन्छ, रहनेछ भन्ने हामी सोच्छौँ, भन्छौँ। त्यस हुनाले धन्यवाद, thank you very much.
अनि अर्को कुरो हाम्रो सालदाईलाई म के भन्छु भने, हाम्रो त्यो सालदाई इराकमा हुँदाखेरि लडाइँमा हुँदाखेरि हामी फेरि उहीँ भेट भयो, फेरि लडाइँमा त्यस्तो ठाउँबाट जोगेर आउनु भएको, उहाँलाई म धेरै
टुङ्गा त्यो खाम निकाल्नुहोस् त,
ल उहाँलाई यो चाहिँ यही धर्म कर्म गर्नको लागि उहाँहरू चाहिँ यहाँ बाँचेर आउनुभयो होइन, त्यसको लागि चाहिँ धन्यवाद।
धेरै धन्यवाद दिन्छु। हो नि।
अझै लामो आयु होस्।
त्यो थुम्चाको होइन, त्यो माथिको मात्र हुन्छ।
ल धन्यवाद, thank you very much.
तेलको चाहिँ मैले यसो दिउँ भनेर नि आज उहाँहरूलाई।
त्यही भएर पो आज
ल हजुर ल
ए
लु है, लु होइन हौ, खोइ हौ, खोइ हौ।
हुन्छ,
ल
दिनुहोस्।
प्रभु
बम खसेको नपड्केर अनि बुढो सुटो
लाइसी आयो, लाइसी।
लाइसी टोया भन न।
यहाँ तपाईँहरू यति नै हो पत्रकार?
अहिले आज यति नै छ।
ए ए कोष अध्यक्षलाई पनि यो होइन न, लिनुहोस् न।
कोषाध्यक्षज्यूलाई नि यसो
सचिव पनि छ,
सचिव खै हौ,
सचिव
एकछिन आऊ त सचिव यहाँ।
ल सचिवज्यूलाई पनि, किन सचिव र कोष अध्यक्ष गाह्रै पर्छ क्या।
यो लाइसी
अध्यक्षज्यूलाई चाहिँ अब भोलि
पर्दैन मलाई, पर्दैन।
यो अलिकति थोरै
हजुर हजुर
के हो म बुझिनँ हौ।
त्यो उहाँबाट आएको उपहार हो यो। फेरि उहाँले भनेकोमा जानै पर्यो है फेरि।
ए लु विशेष धन्यवाद है, म भर्खर आएँ कि यहाँ चिसो, यही हाम्रो श्रमदाताज्यूहरूलाई चिसो लिनु गएको थिएँ, भर्खर आइपुगेँ नि।
धन्यवाद। ए हुन्छ हुन्छ, हजुर हजुर हुन्छ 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 सचिवज्यू ल
केन्द्रीय सदस्य पनि हुनुहुन्छ र अर्को कुरा भनेको समाजसेवीको रूपमा पनि अब भन्नुपर्छ, विशेष गरेर चाहिँ यो संस्थागत पद त आफ्नो ठाउँमा छ। यो जुन अहिले धरान 4को अध्यक्षसँग तपाईँ निकै जोडिइरहनु भएको छ, उहाँको कामलाई कसरी विश्लेषण गर्नुहुन्छ?
धन्यवाद। हजुरले क्वेसन राम्रो सोध्नुभयो। धरान 4को हाम्रो निवर्तमान अध्यक्ष, वडा अध्यक्ष धनबहादुर राई भनेको एउटा इतिहास बनाउने मान्छे हो। र मैले उहाँसँग कसरी जोडिनु गएँ भने सबभन्दा पहिला चाहिँ अब हजुर के अरे भारत आङ्ग्ल ज्वाइँको नाताबाट नै जोडिनु गइयो होइन। त्यहाँ गएर जोडिएर काम गरियो। त्योभन्दा पहिला मैले यो माथि सुलीकोटको पथमार्ग सिलाङसाङमा बाटोमा म त्यहाँ लागेको थिएँ। त्यहाँबाट पछि यहाँ उहाँसँग यो भेट भएपछि चाहिँ अनि उहाँको मैले योगदान र उहाँको काम देख्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने इन्डियामा महात्मा गान्धीले एउटा चेपल लाएर एउटा लोटा बोकेर देश इन्डिया बनायो इतिहास होइन, त्यसकै मात्रै याद आउँछ क्या उहाँलाई। त्यसले गर्दाखेरि उहाँ चाहिँ उहाँको बोली र उहाँको काम हेर्दाखेरि चाहिँ मलाई एकदम नङ्ग्रो मासु जस्तो हुनुपर्छ भनेर चाहिँ हाम्रो माया र जोड त्यसरी चाहिँ चिनारू भएर आएको।
जस्तै अब यो एउटा पुलमा पनि तपाईँले आज सहयोग लिएर आउनु भएको छ।
हजुर
एउटा यो हिजो तारा सुब्बाको पालामा बन्दा बन्दै छोडिएको पुल 8-9 वर्षपछि यसले एउटा जीर्णोद्धार भएको छ होइन।
हजुर हजुर
यसरी यो बाटो फेरि माथि बेस क्याम्प मासतिर निस्किँदो रहेछ ठ्याक्कै। यहाँको मान्छेहरू दार्चुला जस्तै विकट समस्या भोगेर बसिरहनु भएको रहेछ होइन। यो काम गर्नु भएको छ दाताहरूबाट, एउटा नसोचेको काम तपाईँहरू जस्तो मनकारी दाताहरूले साथ दिएर आज यहाँसम्म आइपुगेको छ होइन। काम गर्दा त सघाउँ सघाउँ लाग्दो रहेछ नि। हजुर
राइट, तपाईँले राम्रो कुरा सोध्नुभयो। म त यो ठाउँमा त यता जाने बाटो त छ भन्यो, तर उ त्यो पुलसम्म मात्रै आएको थिएँ।
हजुर
तर यहाँ आएर यहाँ हेर्दाखेरि चाहिँ मैले काम नसघाउनु नभ्याए पनि अब मेरो मनले चाहिँ केही योगदान दिनुपर्छ भनेर चाहिँ मलाई भित्र आत्मा आएको छ।
हजुर
र म अब यहाँ नआए पनि आर्थिक या कुनै उसमा चाहिँ अब म तयारी हुनेवाला छु।
है।
त्यो याद आएको छ मलाई। मबाट पनि केही सहयोग चाहिँ म गर्छु भन्ने मेरो आत्मा आएको छ, तर म अहिले भन्दिनँ होइन, म अहिले भन्दिनँ। अब दाइले पठाउनु भयो, अब अरू अरू दाजुभाइ पनि छन्, अरू अब चेली बहिनीहरू पनि छ होइन।
हजुर
हामी ढुङ्गे पार्कमा पनि 10 लाखको चौतारी बनायौँ। अब मैले व्यक्तिगत त्यो के अरे सेजङ्गाको शालिग ढुङ्गा बनाइदियौँ होइन। त्यसले गर्दाखेरि त्योभन्दा पनि अझै मूल्याङ्कन ऊ एकदम हेर्नु गर्नुपर्ने चाहिँ यो पुल रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब मैले यो देखेपछि फेरि म निन्द्रा आउँदैन आज। त्यसले गर्दाखेरि मलाई खुसी लाग्यो। अब बिचरा हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राई वार्ड अध्यक्ष उहाँ लाग्नु भएको छ र हाम्रो दत्त भाइहरू आउनुभएको छ, उहाँ हाम्रो सचिव भान्जा र तपाईँहरू पत्रकारहरू बन्धुजीहरू यहाँ आउनुभयो, यसरी मलाई सोध्नुभयो। तर मलाई चाहिँ यो चाहिँ दार्चुला भन्दा पनि डेन्जर खतरा ठाउँ जस्तो देखेँ मैले।
हजुर।
त्यसले गर्दाखेरि अब यहाँ नजिक छु, यहाँको लागि म अब आजको दिनबाट म तयारी नै केमा गर्नुपर्ने म तयारी नै हुन्छु हजुर, गर्छु
ताली दिउँ त, ताली दिउँ
जस्तै स्थानीय सरकारले चाहिँ के सहयोग गर्नु पर्थ्यो होला, अहिलेसम्म त छैन,
अब यो त खास स्थानीय सरकारले हेर्नुपर्ने हो, तर उहाँहरू चाहिँ चुनावको बेला चाहिँ म यो गर्छु र त्यो गर्छु भन्नुहुन्छ होइन। तर अब यी यस्तो भएर हेर्दैन। त्यसले गर्दाखेरि अब लाइकली अब हामीले नै जुटेर एकजुट भएर गर्ने, भोलि पर्सि अब 84 साल आउँदाखेरि हामीले विचार गर्नुपर्ने नै छ।
त्यतिखेर
मैले चाहिँ त्यतिखेर चाहिँ विचार गर्नुपर्ने छ।
व्यस्तताको कारणले थोरै है समयको अभाव है, यता म्यानेजमेन्टको कुराहरूदेखि लिएर है अलिकति टाइमको बावजुद यो रसिद चाहिँ अलिकति ढिला
हुन्छ हुन्छ हजुर, हजुर हुन्छ
एकचोटि पढिदिउँ न।
है।
हुन्छ।
यो हाम्रो सबै स्वर्गीयको नाममा हुनुहुँदो रहेछ होइन।
हजुर हजुर, सूर्य कौशिला सुब्बा र कौशिला शेर बहादुर हुक्पा चङबाङको चङबाङ उहाँको स्वर्गीय कौशिला चङ
हाम्रो स्वर्गीय शेरबहादुर हुक्पा चोङबाङ अनि स्वर्गीय हाम्रो कौशिला हुक्पा चोङबाङ नेम यो 1M, हजुर, अर्को स्वर्गीय युगल हुक्पा चोङबाङ उहाँहरू, हजुर, ए उहाँको बाबा, ए बाबा चाहिँ शेर बहादुर हुक्पा चोङबाङ, उहाँले चाहिँ रु हामीलाई यो 1,00,775 रुपियाँ ल यो पुलको लागि है।
1M हुक्पा चङबाङ 1M अनि स्वर्गीय युगल हुक्पा चङबाङ चाहिँ बाबाले चाहिँ पठाउनु भएको उहाँ शेर बहादुर हुक्पा चङबाङ 175। अब यो 775 चाहिँ किन झुन्ड्याएको छ भने उसको आर्मी नम्बर 0775 हो क्या हजुर।
ए ल त्यसो भएर ल ल यो
अनि त्यहाँबाट त्यस्तो ल
2116 07।
ल यो बिल चाहिँ
सँगसँगै मैले यो रसिदको यो बिल पनि है उहाँलाई ल हस्तान्तरण गरेँ ल।
धन्यवाद धन्यवाद सचिवज्यू।
ल यसको लागि धेरै धेरै धन्यवाद है।
ल हुन्छ, हस्, thank you.
र सँगसँगै यो अब यति ठुलो मनको
ल ल,
यसको लागि पनि।
लागि है यसको लागि पनि विशेष अब धन्यवाद है।
होइन यो
आजसम्म अब हुन त हजुर
अब तपाईँहरू यहाँसम्म आउनुहुन्छ होइन, तीर्थ लाग्छ। अब अझै तीर्थ लाग्नुभन्दा पनि यो यिनीहरूलाई त झन् साह्रो तीर्थ लाग्छ हजुर।
यहाँसम्म अब त्यसले त हेर्नुहोस् न म भागदौडीमा
अनि त्यहाँबाट
मोटरसाइकल
5 किलो घटिसक्यो हौ।
अब झन्
हजुर।
त्यो अलिकति करेक्सन गरेर दिनु न।
त्यो पानीको दाम पनि पो बढेर गयो होइन।
हो नि।
स्वर्गीय शेरबहादुर होइन, त्यो करेक्सन गर्नु।
अब 1 लिटर आए पनि नआए पनि यसो।
उहाँ।